यहाँ जान्छ टोइलेट छैन त, कहाँ जानु अब? मेन बजार हाम्रो केतुकेको।
म चाहिँ त्यो डाँडामा जाउँ भनेर सोचेको होइन, बाटै छैन रहेछ क्या।
कस्तो देखेको। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। यस्तो हावा आएर चाहिँ चिसो यस्तो बवाल छ है, आम्मामामा। हजुर, अब चाहिँ हामी भर्खर उठेको, अब जानुपर्ने हुन्छ माथि होइन, हाम्रो कामतिर लाग्नुपर्ने हुन्छ। हाम्रो कोठा फेरि यस्तो कुनामा राखिदिएको छ कि साला के भन्नु र। ए सिङ्गल होइन सोलो यस्तो छ। फेरि म एक्लै यहाँ परेको थिएँ राति चाहिँ। यो यहाँनिर हामीले रुममा ल्याइदिने दाइले चाहिँ फेरि कस्तो अचम्मका टोइलेट पछाडि छ भन्नुभयो। म त यता पछाडि भन्नु नि त त्यस्तो पनि भनेन होइन, अनि यो पछाडि होला सोचिरहेको थिएँ क्या मैले चाहिँ। कोठा यहाँ छ भनेर मैले चाहिँ यहाँबाट ढोका खोलेको राति 9:30-10 भइरहेको थियो। यहाँ जान्छ टोइलेट छैन त, कहाँ जानु अब, यस्तो जग्गा फेरि यहाँ। अनि स्कुल चाहिँ यहीँ रहेछ यो ठाउँको। यहाँ प्रायः जस्तो अल एरिया हो सबै, जति पनि घर छ सबै तामाङको अरे क्या। फेरि देख्नु सक्नुहुन्छ क्या, तामाङै तामाङ छ क्या यो ठाउँमा चाहिँ। फेरि बवाल छ ठाउँ चाहिँ। धन्नै यहाँबाट झऱ्यो नि यार हिजो त, सिधै टोइलेट यहाँ छ भनेर झरेको। टोइलेट हेर्नु यहाँ त भिड पो रहेछ। अनि पछि पो थाहा भयो त उतापट्टि पछाडि चाहिँ रहेछ भनेर। अनि पछाडि गएको, यहाँबाट त डेड हुन्थ्यो नत्र म। त्यो कस्तो डेन्जर छ फेरि, अन्डरग्राउन्ड ल्याइदिएको छ क्या। मेन रोडमाथि चाहिँ माथिबाट कहाँभित्र ल्याइदियो हामीलाई त यार। दिउँसोतिर फ्री भयो भने हामी माथि चाहिँ घुम्न जानु रहर लागिरहेछ। हेर्नुहोस् नि क्या दामी ठाउँ छ क्या यहाँ। अल तामाङ तामाङको एरिया रहेछ नि त। यस्तो ठाउँ छ यहाँ। खतरा खतरा खाजा। आम्मा, यो नि त आज चाहिँ रियल खाजा पाइयो, खतरा। राखिदिउँ न कस्तो रहेछ। आम्मा, नुन त अब्बर चर्को रहेछ यो। नुन त खतरा चर्को रहेछ। प्रेसर आएछ भने लड्छ। गल्ली गल्ली चाहिँ साह्रै
छुट्टी हो गई छुट्टी।
गल्ली चाहिँ रमाइलो क्या यता, कुना कुना चेपचाप है मुस्ताङतिर जस्तो बवाल, चिसो पनि त्यस्तै। आम्मामामा। मेन बजार हाम्रो केतुकेको खतरा छ है बजार चाहिँ साथीहरू। हेट।
ओ छिटो आउनु।
बवाल हामी खाना खान आएको यहाँ। यतातिर सबभन्दा धेरै चल्ने गाडी चाहिँ यही रहेछ। होटेल चढो होइन गयो। हजुर, अब एकछिनमा हामी खाना खाएर यहाँ माथि जाने हो टक्क घुम्नु।
फाइनली अहिले चाहिँ म गुम्बामा आइसकेँ माथि, केतुके गुम्बा एकदम बवाल ठाउँमा छ होइन साथीहरू। यहाँ घुम्न लायकको ठाउँ,
यस्तो डाँडामा बवाल है, देख्न सक्नुहुन्छ।
म चाहिँ त्यो डाँडामा जाउँ भनेर सोचेको होइन, बाटै छैन रहेछ क्या। अनि यहाँ चाहिँ कोही आउँदैन रहेछ, एक्लै छु अहिले म। ठाउँ चाहिँ बवाल देख्न सक्नुहुन्छ है। मेन बजार चाहिँ यही हो हाम्रो केतुके बजार। अनि पर्सि हामी जानुपर्ने चाहिँ फेरि यही बाटो क्या, 3 घन्टा मुनि। पर्सिको दिन जान्छौँ। अहिले चाहिँ हामी सो आज र भोलि चाहिँ हाम्रो यहीँ काम छ नि त, सो तल जाउँ है। एकदम बवाल ठाउँ लाग्यो, दामी बनाएको रहेछ घुम्नुको लागि चाहिँ बवाल एकदम। सो त्यो नै हो। चाहिँ तपाईँहरू जिप लाइन पनि गर्नु सक्नुहुन्छ है। यहाँ जिप लाइनको लागि एकदम बवाल ठाउँ छ। यहाँबाट चाहिँ ट्याक्क ऊ पारी छ क्या, ऊ पारीको लागि तार त्यहाँसम्म छ। अनि यस्तो कुर्सी चाहिँ ठाउँ ठाउँमा राखिदिएको छ क्या, त्यो चाहिँ म एकदम दामी लाग्यो है, रमाइलो। यहाँबाट चाहिँ भ्यू बवाल देखिरहेछ, ब्याकग्राउन्ड देख्नु सक्नुहुन्छ कस्तो छ है, एकदम मजा आयो। सो यहाँ आएर चाहिँ तल जाउँ है, अब एकैचोटि सिनहरू हेर्नुभयो होला कस्तो देखिरहेको थियो भनेर। ब्याकग्राउन्ड चाहिँ यस्तो दामी, बाटो फेरि ओभर हार्ड छ, एकदम गाह्रो क्या। तलबाट यो सिँढी लगभग 200-300 कतिवटा छ अरे, त्यहाँ मुनिबाट आएको एक्लै, दाईहरू कोही छैन क्या। अब फेरि हावा यस्तो बवाल चलिरहेछ फेरि यहाँ, एकदम हाइटमा छ नि त, सो त्यही भएर हाइटमा चाहिँ ओभर बवाल हावा आइरहेछ। अनि यहाँनिर एकदम धेरै चल्ने गाडी भनेको चाहिँ यहाँ तल देखिसक्नुहुन्छ नि तपाईँले, यो रोकिरहेको क्या, त्यो गाडी ओभर धेरै चल्दो रहेछ क्या, मान्छेहरू उभिएर उभिएर गइरहेको हुन्छ क्या। अब यहाँ यस्तो हाइटमा छ यार ठाउँहरू त, म कसम यस्तो बवाल ठाउँ छ कि। म चाहिँ मुनि आइसकेँ, देख्न सक्नुहुन्छ एकदम माथि उकालोमा गएको थिएँ होइन, यस्तो छ ठाउँहरू चाहिँ। अनि हावा खतरा चलिरहेछ। अनि आजको मेरो भ्लग चाहिँ यहीँसम्म हुन्छ, धेरै लामो भ्लग किन बनाउनु होइन, सुरु सुरु हो नि त। सो सबैजना बाई बाई, नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सनु होला साथीहरू है। सबैजना बाई बाई, भोलि के हुन्छ कस्तो हुन्छ, चिसो भएर क्या जिब्रे कस्तो लपेटिरहेको छ क्या। सबैजना बाई बाई गाइस।